नमस्कार मित्रहरू, तपाईलाई हाम्रो यस च्यानलमा स्वागत छ। हाम्रो समाजमा हरेकका घर घरमा तुलसीको मठ र बिरुवा हुने गर्दछ। तर के तपाईलाई थाहा छ तमाम गुणले भरिएको तुलसीको बिरुवा कुन दिशामा हुनुपर्दछ? सही दिशामा तुलसी रोप्नाले यसले कस्तो शुभ फल दिन्छ, तर गलत ठाउँमा रोप्नाले दोष पनि लाग्न सक्छ। आउनुहोस्, वास्तुशास्त्रका अनुसार कुन दिशामा तुलसी रोप्दाखेरि राम्रो हुन्छ यसबारेमा जानौं। वास्तुशास्त्रका अनुसार यस दिशामा रोप्नुहोस् तुलसी। तुलसीको बिरुवा भुलेर पनि दक्षिण दिशामा रोप्नु हुँदैन। पूर्वी दिशा तथा एकान्त ठाउँमा तुलसी रोप्नु वास्तु अनुसार सबैभन्दा उत्तम मानिन्छ। समस्या आउनुभन्दा पहिला नै तुलसीले सचेत गराउँछ। यदि तपाईको घरमा तुलसीको बिरुवा छ भने तपाईका आउने समस्या अगाडि नै तुलसीले सचेत गराउँछ। यदि तपाईको घरमा विपत्ति आउँदैछ भने घरमा रहेको तुलसीको बिरुवा सुक्न थाल्दछ या रङ परिवर्तन भए जस्तो देखिन्छ। यदि तपाईमा ग्रहको कुनै अशुभ प्रभाव पर्नेवाला छ भने पनि तुलसीको रङ परिवर्तन हुन थाल्दछ। सबै ग्रहको शुभ र अशुभ प्रभाव पुर्याउने काम बुध ग्रहले गर्दछ। उसको प्रभाव हरेक रङमा हुन्छ। त्यसैले तपाईमा कुनै विपत्ति आउनेवाला छ भने तुलसीको बिरुवा सुक्दछ र शुभ प्रवाह भएमा तुलसीको हरियो हराभरा हुने गर्दछ। यदि शुभ संकेत तुलसीका चमत्कारिक उपाय। यदि तपाईका सन्तान तपाईले भनेको मान्दैनन् भने तुलसीको बिरुवा पूर्वी दिशामा रोप्नु पर्दछ र सोही तुलसीका 3 पात कुनै पनि तरिकाले खुवाएमा चमत्कारिक बदलाव देखिन्छ, जसका कारण तपाईका सन्तान तपाईले भनेको मान्न थाल्दछन्। ध्यान दिनुहोस्, मंगलबार र आइतबार भने तुलसीको पात टिप्नु राम्रो मानिँदैन र टिप्नु हुँदैन। यदि तपाईकी छोरीको विवाह हुन कठिन भइरहेको छ र तपाईको छोरीको विवाहको विषयमा चिन्तित हुनुहुन्छ, यो विषयलाई लिएर तपाईहरू चिन्तित हुनुहुन्छ भने तपाईको समस्या अब समाधान हुनेछ। विवाहयोग्य छोरीलाई दैनिक रूपमा तुलसीको बिरुवामा जल चढाएर 5 पटक परिक्रमा गरेमा यो समस्या टाढा हुने गर्दछ। श्रद्धा एवं विश्वासका साथ यो उपाय अपनाउनाले तुलसीको कृपा प्राप्त हुने र शीघ्र विवाह सम्पन्न हुने विश्वास रहिआएको छ। र यदि कारोबारमा मन्दी लागेको छ भने पनि तुलसीको बिरुवा पश्चिम दिशामा राख्नु पर्दछ। सोही तुलसीको बिरुवामा प्रत्येक दिन बिहान गाईको काँचो दुध मिठाई चढाउने गरेमा व्यापार चम्किन थाल्दछ। तपाईको भाग्योदय हुनेछ। यदि घरमा आएपछि सधैँजसो झगडा हुने गर्दछ भने यसबाट बच्नका लागि आसपासमा तुलसीका गमला राख्नु पर्दछ। ध्यान दिनुहोस्, जसले तपाईको परिवारमा चमत्कारिक फाइदा मिल्ने गर्दछ ती कुरालाई तपाईले सधैँ मनन गर्नुपर्ने हुन्छ। यदि तपाईको घर कुनै प्रकारको वास्तु दोषबाट ग्रसित छ भने तुलसीको बिरुवा रोपेर पञ्चामृत चढाउँदै दैनिक रूपमा पूजाआजा गर्ने गर्नुहोस्। यो उपाय तपाईका लागि रामबाण साबित हुनेछ। वास्तु दोष पनि हटेर जानेछ र तपाईको जीवनमा सुख, शान्ति, सम्पन्नता, समृद्धि आदि तपाईले सोचेको भन्दा बढेर जानेछ। त यो थियो आजका लागि हामीले दिएको खास जानकारी, जुन चाहिँ एउटा दैविक गुणले भरिएको तुलसीको पातको बारेमा, तुलसीको बिरुवाको बारेमा कुरा गर्यौं, जसले चाहिँ केही समस्याहरू, केही आपद विपदहरू आउन लाग्नुभन्दा अगाडि नै यसले चाहिँ सङ्केत दिने गर्दछ। त्यसबारेमा हामीले जानकारी दियौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने अवश्य पनि सेयर गर्नुहोला आफन्तहरूको माझमा, ताकि उहाँहरूलाई पनि यो जानकारी मिल्न सकोस्। र यदि तपाईँले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अहिलेलाई यति नै, फेरि हामी अर्को एक जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। भिडियो हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद।